नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई तुला राशिका साथीका लागि यो 2082 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफल आधिकारिक रहन्छ, प्रामाणिक रहन्छ, यो कुरा तपाईलाई थाहा छ र हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अब अन्य राशिफलमा हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। यो पौष महिनालाई हामीले एक महिना, दुई महिना भन्दै 9 महिना भन्छौँ, किनभने सूर्य ग्रह 9को अङ्कमा रहने भएका कारणले गर्दा पौष महिनालाई 9 महिना भन्छौँ। 9को अङ्कमा सूर्य ग्रह रहँदाखेरि तपाईँ तुला राशिका साथीका लागि ग्रहले दिने फल, गुण, दोष के रहन्छ भने सूर्य ग्रहले सुखम श्री प्राप्ति भन्दैछ, राम्रो किसिमको कुराकानी गरेका छन् र मंगल ग्रहले सुखम श्री प्राप्ति एउटै किसिमका कुराकानी गरे, मंगल ग्रह पनि सकारात्मक भए हो। बुध ग्रह 14 गतेसम्म यहाँ वृश्चिक राशिमा रहन्छन् र धनलाभ सुखम भनेर बताएका छन् भने 15 गतेदेखि यतापट्टि सरेर आउँछन् र शत्रुतो भयम, शत्रुले बाधा गर्छन्, व्यवधान गर्छन्, भय दिलाउँछन् भन्ने कुराकानी गर्छन् भने शुक्र ग्रह पनि लगभग यो महिनाभरि नै तपाईँका लागि यहाँ 9को अङ्कमा धनु राशिमा रहने भएका कारणले गर्दा सुखम अर्थलाभ, लगभग चारवटै ग्रह सकारात्मक रहेका छन्। हामीले मासिक राशिफलमा प्रस्तुत गर्ने क्रममा सूर्य, मंगल, बुध र शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। अन्य ग्रहहरू जस्तो बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ वर्ष दिनभन्दा अधिक समय एउटा राशिमा रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा यसका बारेमा कुराकानी जोडेका छौँ। दैनिक रूपमा 54 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। अब यो महिनामा लगभग तुला राशि जतिको राम्रो फलिफाप हुने, विशिष्टता हासिल गर्ने राशिफल अर्को छैन होला, किनभने हामीले अध्ययन गर्ने क्रममा मिथुन राशि यो महिनामा अलिकति सावधानीपूर्वक काम गर्नुपर्ने अस्ति हामीले राखिसकेका छौँ। मिथुन राशिलाई बडो ध्यानपूर्वक विचार गर्नुहोला। तपाईँको घर परिवार, इष्टमित्र, नातागोता कोही पनि मिथुन राशिमा हुनुहुन्छ भने सावधानीपूर्वक काम गर्नुहोला, यो पालि त्यति राम्रो छैन। अनि तुला राशिका साथीले बढी मात्रामा उपलब्धि हासिल गर्ने, बढी मात्रामा धन आर्जन गर्ने, बढी मात्रामा पद प्रतिष्ठा प्राप्त गर्ने सम्भावना रहेको छ। के के कुरा रहेको छ हामी यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सूर्य ग्रह सकारात्मक रहेपछि मूलतः तपाईलाई आभा शक्ति, औरा शक्ति राम्रो हुन्छ, मान्छेले पत्याउँछ, बुवाले मान्नुहुन्छ, जागिरमा राम्रो हुन्छ, देशमा विदेशमा सरकारी जागिर होस्, प्राइभेट जागिर होस्, जहाँ होस्, विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ, सूर्य ग्रहले सुख दिन्छन्, श्री प्राप्ति दिन्छन्, प्रतिस्पर्धीहरू कमजोर हुन्छन्। यो राम्रो किसिमको कुराकानी हो। कारकत्वका आधारमा हेर्ने भने बुवाको कारक ग्रह हो, बुवा समानका व्यक्तित्वहरूको कारक ग्रह हो। उहाँहरूबाट आशीर्वाद लिने, परामर्श लिने वा लगानी लिने, यो सबै कुराका लागि तपाईँका लागि राम्रा रहन्छन् भने मङ्गल ग्रह पनि राम्रो रहेका कारणले गर्दा आँट, भरोसा, साहस राम्रो बनाउँछन् मङ्गल ग्रहले र सँगसँगै दाजुभाइ दिदीबहिनीको भरपुर सहयोग मिल्छ तपाईँलाई मङ्गल ग्रहका आधारमा। जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय सबै कुरामा राम्रो हुन्छ। चिकित्सा क्षेत्रमा राम्रो हुन्छ, व्यापार व्यवसाय छ, संलग्नता छ, जागिर छ, जे छ राम्रो हुन्छ भने आर्मीमा, प्रहरीमा पनि राम्रो रहन्छ मङ्गल ग्रह सकारात्मक रहेपछि। शुक्र ग्रह सकारात्मक रहेपछि विलासितासँग जोडिएको, गीत सङ्गीतसँग जोडिएको, वाद्यवादनसँग जोडिएको अनि सँगसँगै यतापट्टि कस्मेटिक आइटमसँग जोडिएको व्यापार व्यवसाय, जागिर, संलग्नता जे छ ती सबैमा राम्रो हुन्छ भने शुक्र ग्रह राम्रो भएपछि प्रेमी प्रेमिका, श्रीमान श्रीमती, आशीर्वाद, परामर्श, लगानी यी सबै कुरामा राम्रो हुन्छ। शुक्र ग्रहले सुख अनुभूति दिलाउँछ, यो पनि अर्थमा राम्रो रहेको छ यो महिनामा। सँगसँगै यी तीन तीनवटा ग्रह यहाँ बसेर सकारात्मक बनाइसकेपछि यो रुचि जाग्छ, के गरौँ, कसो गरौँ, यसो गरौँ, उसो गरौँ भन्ने एक किसिमको रुचि जाग्छ, यो राम्रो किसिमको कुराकानी हो भने अठोट जाग्छ। अब 5 वर्ष पछाडि म यतिको सफलता हासिल गर्छु, 10 वर्ष पछाडि यस्तो हुन्छ भन्ने सङ्केत आउँछ भने सँगसँगै बुवाको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान वा केही न केही बुझ्न सक्नुहुन्छ, उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, कामदारहरू प्रयोग गरेर तपाईँले काम लिन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यो महिनामा बाहुबल, बल पनि बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। अनि प्राथमिक शिक्षा, कुनै पनि शिक्षा तपाईँले सुरुवातीको खण्डको शिक्षा लिनुपर्नेछ। ज्योतिष सिक्नु छ, वास्तु सिक्नु छ, अनि अर्को प्लम्बिङ सिक्नु छ वा केही पनि सिलाइ बुनाइ सिक्नु छ, पार्लर सिक्नु छ भने तपाईँले अत्यन्त सुरुवाती शिक्षा लिन सक्नुहुन्छ भने पराक्रम बढेर जान्छ। पर पर मान्छेले तपाईँलाई चिन्छन्।
राम्रो भन्छन्। यस किसिमको राम्रो अवस्था रहेको छ भने सहज अघि पनि हामीले जोडेका थियौँ, दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि र दाजुभाइ दिदीबहिनीलाई तपाईँका माध्यमबाट पनि राम्रो हुन्छ। तपाईँले प्रयास गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीको विवाह भएको छैन, तपाईँको विवाह भएको छैन, दाजुभाइ दिदीबहिनीको भिसा लागेको छैन, तपाईँको भिसा लागेको छैन, उनीहरूको पिआर भएको छैन, तपाईँको भएको छैन, हुन्छ नि। उहाँहरूबाट लगानी लिएर, परामर्श लिएर, आशीर्वाद लिएर जे गर्न सक्नुहुन्छ तपाईँले राम्रो गर्न सक्नुहुन्छ यो महिनामा। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई यो महिनामा राम्रो भन्छन् मान्छेले। पहिला पहिला होइन यो फटा छ, ठिक छैन, चरित्र ठिक छैन त्यो केटीको, यसरी भन्थे भने पनि अहिलेको समयमा तपाईँलाई राम्रो भन्ने मान्छेहरूको जमात बढ्दै बढ्दै जान्छ। यो सकारात्मक अवस्था हो। 15 गतेदेखि बुध ग्रह नकारात्मक रहेका कारणले गर्दा हरियो परियोको सेवा गर्ने, बुध ग्रहको मन्त्र पढ्ने, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्ने विशेष राम्रो हुन्छ। यो रह्यो अवस्थितिका आधारमा ग्रहहरू यहाँ बसेर तपाईँलाई सकारात्मक अवस्था बनाउँदैछन् र सँगसँगै ग्रह बसेर मात्रै गुण गर्दैनन्, दृष्टि पनि गर्छन्, स्वामित्व ग्रहण पनि गर्छन्। यसो भएका कारणले गर्दा मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कोठाको पनि विषयमा मङ्गल ग्रहले सकारात्मक अवस्था बनाउँछन्। जस्तो मङ्गल ग्रहको दृष्टि बनाउँछन्। मङ्गल ग्रहको दृष्टि यहाँनिर बनाएपछि आश्चर्यचकित चमत्कार हुने गरी तपाईँलाई केही कामहरू बन्छन्। नबन्यो बन्दैन, अब बिग्रियो भन्ने लागेको काम पनि बन्न सक्छ भने विस्मयादि भाव, चिन्ता, शोक यस्तो केही पर्दैन, शङ्का लिनु पर्दैन। र चलखेल, शत्रुले चलखेल गर्न खोजे भने पनि तपाईँलाई खास त्यसले चलखेल गर्न सक्दैनन्। स्वास्थ्यमा सकारात्मक अवस्था आउँछ, सुधार भएको महसुस हुन सक्छ। माउलीले पनि तपाईँलाई सहयोग गर्न सक्छन्। तपाईँलाई यो महिनामा माउलीले गरेको सहयोग, सल्लाह, आशीर्वाद, लगानी जे छ राम्रो हुन्छ भने मुद्दा मामिला कसैसँग गर्नुपर्ने छ भने मुद्दा हालिहाल्दा हुन्छ। यही महिनामा हाल्नुभयो भने मुद्दा जित्न सक्ने सम्भावना रहन्छ भने जेल मेलमा परिँदैन, परियो भने पनि न्यूनतामा परिन्छ र सँगसँगै प्रभावमा परेर त्यस्तो खराब केही काम हुँदैन। र सँगसँगै ऋण तिर्नुपर्ने छ भने ऋण तिर्नका लागि पनि तपाईँले यो महिनादेखि सुरुवात गर्न सक्नुहुन्छ। कुकर्म हुनुबाट कसो कसो ग्रहले जोगाउँछ यस किसिमको कुराकानी रहेको छ भने मङ्गल ग्रहकै स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो महिनामा मूलतः श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, जाया प्रसङ्ग, गुप्त रोग छ भने त्यसका लागि उपचार गर्न सक्नुहुन्छ। फँसेको धन उठाउन सक्नुहुन्छ। यो पालि फँसेको छ भने हे भगवान उठोस् भनेर भगवानसँग सम्झिन सक्नुहुन्छ। मोहिनी पूजा गर्न वा गराउन सक्नुहुन्छ। अनि विवाहका लागि निर्णय गर्न सक्नुहुन्छ। सहविवाह होस्, अन्तर्जातीय विवाह होस्, प्रेम प्रसङ्गको विवाह होस् वा प्रसङ्ग राख्न सक्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्छ। सँगसँगै छोडपत्र हुन हुन आँटेको छ भने पनि कसो कसो ग्रहले जोगाउन सक्छ। शुक्र ग्रहको स्वामित्व पनि यहाँ परेको छ, बुध ग्रहको दृष्टि पनि परेको छ यहाँनिर। यसो भएका कारणले गर्दा राम्रो रहेको छ भने दुर्घटनाहरू खासै ठुलो ठुलो दुर्घटना हुँदैन, कष्टमा पर्नु पर्दैन। अनि खुट्टामा त्यस्तो समस्या हुन हुन आँट्छ तर हुँदैन। पहिला पहिला मरु मरु जस्तो लाग्थ्यो भने पनि अब मरु मरु जस्तो लाग्दैन, अब केही गर्छु म देखाउँछु भन्ने जस्तो लाग्छ। जलको यात्रा हुन सक्छ अरे, भूत प्रेत बाधा छ भने त्यसको शान्तिका लागि तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेका छन् भने सँगसँगै तपाईँका लागि यो महिनामा बुधको घर भएका कारणले गर्दा, सूर्यको दृष्टि परेका कारणले गर्दा, मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा, शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँलाई आदर्श पुरुष आदर्श महिला भन्छन् मान्छेले। कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो गर्छन्। सँगसँगै अभियानहरू सञ्चालन गर्नुभएको छ भने राम्रो हुन्छ। तीर्थयात्रा गर्न सक्नुहुन्छ, नाति नातिनाले राम्रो गर्छन्, ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही औषधि उपचारसँग सम्बन्धित बुझ्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। भाग्य चम्कन सक्छ यो पालि, कृपा प्राप्त हुन सक्छ तपाईँलाई यो पालि। धर्म कर्ममा केही न केही मन ध्यान दिनुभयो भने विशेष राम्रो हुन्छ। यसरी ग्रहले कहाँ बसेर के गुण दिन्छ, के दोष गर्छ, यसका बारेमा हामीले कुराकानीमा जोडिन्छौँ। सँगसँगै ग्रहका अवस्थाका आधारमा हेर्ने हो भने मङ्गल ग्रहको दृष्टि पर्ने भएका कारणले गर्दा यो कोठामा विशेष रूपमा मङ्गल ग्रहको दृष्टि पर्दाखेरि तपाईँले यो महिनामा पेसा परिवर्तन गर्न सक्नुहुन्छ। सँगसँगै काममा सफलता प्राप्त हुन्छ र बुवासँग सासुआमासँग तपाईँले केही प्रस्ताव राखेर यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर प्रस्ताव राख्न सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ र पद प्रतिष्ठा प्राप्त हुन्छ। वर्षौंदेखि तपाईँको सरुवा भएको छैन, बढुवा भएको छैन, चाहेको ठाउँमा प्राप्त गर्न पाउनु भएको छैन भने यो पालि हुन सक्छ भने लक्ष्य प्राप्ति हुन्छ। कर्मठता, काम गरौँ गरौँ जस्तो लाग्छ, सपना देख्न सक्नुहुन्छ, अब यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर बताउँछ, दिमागमा आउँछ भने सँगसँगै सूर्य ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सूर्य ग्रह आफैमा सकारात्मक रहेका छन्। यो महिनामा तपाईँलाई सूर्यले सुखम से प्राप्ति भनेका कारणले गर्दा तपाईँलाई आय आर्जन वृद्धि हुन्छ, बुहारीसँग ज्वाइँसँग राम्रो हुन्छ, सरसल्लाह लिँदा राम्रो हुन्छ, उपहारहरू प्राप्त हुन सक्छ। यो महिनामा तपाईँलाई कसैले दिन सक्छ। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ। मावलीको रोग विषय गर्नका लागि तपाईँलाई जस लेखेको छ यो पालि। तपाईँले आफूले केही न केही योगदान गर्नुभयो, केही न केही बुझेर ल्याएर केही न केही औषधि उपचार वा सल्लाह सुझाव वा अस्पताल वा डाक्टर साहब केही बुझ्नुभयो भने त्यो गर्न सक्नुहुन्छ। र सँगसँगै मेसिनको प्रयोग गरेर तपाईँले केही काम गर्न सक्नुहुन्छ, स्काभेटर लगाउन सक्नुहुन्छ वा मेसिनको प्रयोग गरेर केही फडानी सडानी गर्न सक्नुहुन्छ। सहज भाग्य यहाँ पनि कुराकानी आएको छ। तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीलाई, दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई यो पालि विशेष राम्रो हुनेवाला छ। यो कुरा विचार गर्नुहोला। ठुल्ठुला काम बनेका छैनन्, विशेष विशेष काम बनेका छैनन् भने हे भगवान तिनको विवाह होस्, भिसा लागोस्, जागिर प्राप्त होस्, सरुवा होस्, बढुवा होस् भनेर दाजुभाइ दिदीबहिनीका लागि तपाईँले केही न केही गर्न वा दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँले केही गराउन सक्नुहुन्छ, विशेष राम्रो रहन्छ। यस्तो ठुल्ठुलो काम रोकिएको छ, ठुल्ठुलो काममा केही बाधा भएको छ भने हामीलाई सम्झिनु भयो भने हामी तपाईँका लागि केही पूजा पाठ मन्त्र गराउन सक्छौँ। तपाईँ बसेकै ठाउँमा पूजापाठ गराउन सक्नुहुन्छ। हामी बसेकै ठाउँबाट तपाईँलाई त्यस किसिमका पूजापाठ मन्त्र पद्धतिहरू सिकाउने वा गराउने गर्ने गरेका छौँ। र सँगसँगै कर्मकाण्ड सिक्न, सिकाउन, गर्न, गराउन सक्नुहुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ। वर्षौँदेखि कुनै झगडा छ, मिलेको छैन, श्रीमान श्रीमतीमा झगडा छ, सिमानामा झगडा छ, अन्य आर्थिक लेनदेनमा झगडा छ, पार्टनरसिपमा झगडा छ, त्यो मिलाउन गाह्रो भइरहेको छ भने हे भगवान भनेर यो पालि सम्झिनु भयो भने त्यो बन्न सक्छ, काम बन्न सक्छ। विक्रय, घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, यसका लागि पनि तपाईँले केही गर्न वा गराउन सक्नुहुन्छ। कानमा र काँधमा कुनै समस्या छ, त्यसका लागि तपाईँले केही उपाय लिन सक्नुहुन्छ। सँगसँगै केही चेकअप गर्न सक्नुहुन्छ। सँगसँगै यो पालि बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कोठा पनि मध्यम मध्यम अवस्थामा राम्रो छ। वैदेशिक रोजगारीका लागि तपाईँले केही गर्न सक्नुहुन्छ। त्यो चाहिँ 14 गते भित्रमा गर्नुभयो भने राम्रो हुन्छ। व्यसन दण्ड जरिमानामा खासै पर्नु पर्दैन, यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै दुईटा अर्थमा मूलतः यो द्वितीय स्थानमा बुध ग्रह 14 गतेसम्म रहने भएका कारणले गर्दा र मंगल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो महिनाभरि नै तपाईँलाई यस किसिमका विषयमा राम्रो गर्छ। तपाईँले दलाली कर्म कुनै गर्नुहुन्छ, एजेन्ट बेस कुनै काम गर्नुहुन्छ भने तपाईँलाई यो महिनामा विशेष राम्रो रहेको छ, कामहरू बन्छन्। स्वार्थ सिद्धिका लागि कसैलाई भेटघाट गर्नुपर्नेछ भने काम बन्छ भने बाणीमा प्रखरता आउँछ। 14 गतेसम्म विशेष राम्रो रहन्छ, विशेष राम्रो रहन्छ। तपाईँले बोलेको कुरा पुग्छ र सँगसँगै सङ्ग्रहहरू गर्नुहुन्छ, पुराना पुराना चिजहरू राख्नुहुन्छ। आँखामा दाँतमा केही समस्या छ भने त्यसका लागि उपचार गर्न सक्नुहुन्छ। आहारमा स्वभावमा परिवर्तन गर्नुपर्छ भने त्यसका लागि तपाईँले केही गर्न सक्नुहुन्छ। घरमा परिवारमा कोही मान्छे, तुला राशिको मान्छे तपाईँको परिवारमा धेरै खान्छ, धेरै कहिलेकाहीँ पुनर्स्थापना केन्द्रमा रिहाब सेन्टरमा लगेर राख्नुपर्ने स्थिति छ भने उहाँका लागि परिवारले सम्झेर केही पूजा पाठ मन्त्र लगाउनु भयो भने कसो कसो छोडौँ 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 लागिरहेको बेलामा ग्रहले पनि त्यसो भनिरहेको हुन्छ, आफूले पनि केही गराउनु भयो भने फ्याट्ट छोड्न मन लाग्छ। यस किसिमका कुराकानी रहेका छन्। हामीले जति पनि कुराकानी जोड्छौँ यी सबै शास्त्र प्रमाणसहित जोड्छौँ। तपाईँको व्यक्तिगत चिना हेर्दाखेरि पनि हामीले यही ढङ्गमा कुन कोठाबाट कुन विषय हेरिन्छ र कुन ग्रहले कहाँबाट यसलाई सकारात्मक बनाएको छ, कसरी बनाएको छ, कुन उपचार गर्न सक्नुपर्छ भनेर हामीले जोड्ने प्रयास गर्छौँ। तपाईँले हामीसँगबाट प्रत्यक्ष रूपमा चिना कुण्डली यसरी नै हेराउन सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ तुला राशिका साथीका लागि यो 2082 सालको पौष महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, जोखिम मोल्ने काम गर्नुपर्छ भने यी गतेमा पारेर गर्नुभयो भने राम्रो हुन्छ। राम्रा गतेमा पारेर गर्नुभयो भने राम्रो हुन्छ। राम्रा गतेहरू 1, 3, 4, 5, 6, 7, 12, 13, 14, 15, 21, 22, 28 र 29 पनि राम्रा गते अन्तर्गतमा पर्दछन्। राम्रा मध्येमा पनि विशेष राम्रा तपाईँको राशिबाट पनि राम्रो, चन्द्रमाबाट पनि राम्रो, मित्रको बार परेको धेरै राम्रो भएको चाहिँ 3 गते, 6 गते, 13 गते, 15 गते, 22 गते अनि 29 गते, यी गते चाहिँ विशेष राम्रा गते भए विशेष काम ठुलो लगानी गर्नुपर्छ भने यी दिनमा पारेर गर्नुभयो भने राम्रो हुन्छ भने 9 गते नराम्रो, 16 गते नराम्रो, 26 गते नराम्रो, यो दिनमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम नगर्नुहोला।
परीक्षाहरू दिने, अन्तर्वार्ताहरू दिने यो दिनमा भर्सक परेनन् भने राम्रो। र 9 गते झनै धेरै नराम्रो, विशेष दुर्घटना, घाउ चोटपटक दुर्घटना वा ठुलो क्षति, ठुलो अपमान सहनु पर्ने स्थिति रहन सक्छ। वर्षौँपछि पनि ओहो यस्तो खराब दिन थियो यो 9 गते त, पुस महिनाको 9 गते 2082 सालको मेरो यस्तो भयो भनेर 20औं वर्ष पछाडि सम्झिनु पर्ने, बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने स्थिति रहन सक्छ। यो दिनमा विशेष जोगिनु होला। यही दिनमा यिनै खराब दिनमा केही काम गर्नुपर्ने भयो वा राम्रै दिनमा पनि काम गर्नुपर्ने भयो, अझै राम्रो होस् भन्नका लागि हे भगवान राम्रो होस् भनेर पूजा पाठ मन्त्र केही गर्न सक्नुहुन्छ वा हामीलाई सम्झन सक्नुहुन्छ, मेरो यस्तो यस्तो दिन परेको छ, त्यो दिन के गर्ने होला भनेर हामीलाई वाट्सएपमा सम्झिनु भयो भने हामी यस्तो यस्तो गर्न सकिन्छ भनेर केही सल्लाह सुझाव तपाईँलाई दिनेछौँ। र सँगसँगै तपाईँ तुला राशिका साथीका लागि 95% समय राम्रो रहेको छ। यो महिनामा मात्रै 5% साथीहरूले राम्रो काम गर्न सक्नुहुन्न योपालि, किनभने तपाईँले जन्मकालिक समयका आधारमा गर्नै नहुने काम, अफाप काम सुरुवात गर्नुभयो भने मात्रै 5%मा पर्नुहुन्छ। अनि सँगसँगै तपाईँको पार्टनरसिप राम्रो भएन वा कुनै काम सुरुवात गर्नुभयो साइत हेरेर गर्नु भएन भने मात्रै खराब हुन्छ, अन्यथा 95% साथीहरूको राम्रो बन्छ यसपालिको समय। यस किसिमको कुराकानी रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ तुला राशिका साथीका लागि यो 2082 सालको पौष महिनामा राम्रा अङ्कहरू अनि नराम्रा अङ्कहरू छान्ने क्रममा तपाईँले चिट्ठा काट्दा, प्लेन टिकट काट्दा, होटल बुक गर्दा वा कहीँ कतै तपाईँलाई छान्न मिल्छ भने यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शास्त्रले बताएका आधारमा तपाईँले 1 अङ्क राम्रो, 3 अङ्क राम्रो, 5 अङ्क राम्रो र यी अङ्कलाई दोहोऱ्याउँदा तेर्याउँदा अगाडि शून्य पार्दा झन् राम्रो हुन्छ। 0 1 पनि राम्रो हो, 1 र 0 पनि राम्रो हो, होइन? अनि सँगसँगै 3 र 1 31 पनि राम्रो हो, 3 र 5 35 पनि राम्रो हो, अनि 5 3 1 पनि राम्रो हो। यी सबै राम्रा अङ्क अन्तर्गत पर्छन्। दोहोरिएर तेरिएर अगाडि पछाडि जहाँ जता आउँदा पनि राम्रो राम्रै हो। शून्य अङ्क सामान्य अङ्क हो। अनि नराम्रो अङ्क चाहिँ 2 4 8 यी अङ्कहरू नराम्रा अङ्क हुन्। जस्तो नराम्रा अङ्कहरू दोहोरिनु भनेको बढी मात्रामा नराम्रो हो। यसरी 24 भयो, 248 भयो, 888 भयो, होइन? यसरी यिनीहरू चाहिँ नराम्रो मध्येमा झन् धेरै नराम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। र यो राम्रोलाई धेरै राम्रो बनाउन, नराम्रोलाई नराम्रो नहोस् हुनका लागि तपाईँले यिनै अङ्कको प्रयोग गरेर तपाईँले दान दक्षिणा सेवा केही गर्न सक्नुहुन्छ, डोनेसन बक्समा छिराउन सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ वा सेवा गर्न सक्नुहुन्छ, बोट बिरुवा रोप्न सक्नुहुन्छ, बोट बिरुवामा जलमल गर्न सक्नुहुन्छ। यी अङ्कको प्रयोग गरेर यति गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र शुभ गतेहरू यो महिनाभरि प्रयोग भए पनि प्रभाव पार्ने, जीवनभर प्रभाव पार्छन्, अशुभले पनि जीवनभर प्रभाव पार्छन्। तर यी शुभ अङ्क र अशुभ अङ्क चाहिँ यो महिनाका लागि मात्रै हो। यो महिनाभरि जहिले पनि प्रयोग गर्दा हुन्छ तपाईँले। र सँगसँगै काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, विशेष योजना रहेको छ भने तपाईँले कपडा लगाउँदाखेरि सेतो रङ लगाएर जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ, मान्छेले पत्याउँछ, शरीरले साथ दिन्छ भन्ने किसिमको कुराकानी रह्यो भने तपाईँले हरियो रङको प्रयोग गर्नुभयो भने मूलतः तपाईँलाई मान्छेले पत्याउँदैन। खै हेर्दै यस्तो छ जस्तो लाग्छ उसलाई त के गर्ने, मलाई विश्वास गर भन्ने कुरा तपाईँ हाम्रो होला, तर तपाईँलाई विश्वास गर्ने कि नगर्ने त उसको कुरा हो, अर्काको कुरा हो। त्यसो भएका कारणले गर्दा रङको यसरी व्यवस्थापन गर्नुहोला। र सँगसँगै तपाईँले लगानी गर्नुहुन्छ भने शुक्रबार लगानी गर्दा बढी मात्रामा राम्रो रहन्छ, आइतबार पनि राम्रो रहन्छ। अनि बुधबार चाहिँ भर्सक यो महिनामा लगानी नगर्नुहोला। र आइतबार किन्नुहुन्छ भने तपाईँले सेयरमा लगानी गर्नुहुन्छ वा कतै लगानी गर्नुहुन्छ भने सरकारी स्वामित्वको सेयरहरू, सरकारी स्वामित्वका कम्पनीहरू, सरकारी स्वामित्वको कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने शुक्रबार किनेको सेयरहरू प्राइभेट सेक्टरको किन्नुभयो भने राम्रो हुन्छ। शुक्रबार जलीय पदार्थ हाइड्रो पावरसँग जोडिएको, आइतबार म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने बुधबार सेयर नकिन्नु होला। यस किसिमको कुराकानी रहेको छ भने ब्याङ्क वित्तीय संस्थाको सेयर बजारमा पनि तपाईँलाई यो महिनामा त्यति राम्रो छैन। हामीले यो गरेको अनुमान हो, अनुमान भए पनि अत्यन्त नजिक रहेको अनुमान हुन्छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, विश्वस्त रहन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रो होस् हुनका लागि र नराम्रो नहोस् हुनका लागि मन्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ। मन्त्रहरू प्रयोग गर्नका लागि तपाईँले जस्तो शिक्षामा प्रयोग गर्न सक्नुहुन्छ, निजामती कर्मचारीमा प्रवेश गर्नुपर्नेछ, सूर्यको मन्त्र पढ्न सक्नुहुन्छ, अथवा शिक्षा सेवा आयोगमा तपाईँले नाम निकाल्नु पर्नेछ, बृहस्पतिको मन्त्र पढ्न सक्नुहुन्छ, ओम ह्रीं बृहस्पतये नमः भनेर, अथवा सरकारी जागिर अन्य निजामती कर्मचारीमा निकाल्नुपर्छ भने ओम गणी सूर्याय नमः भन्न सक्नुहुन्छ। नराम्रो नहोस्, हे भगवान नराम्रो नहोस्, दुर्घटना नहोस्, खराब नहोस् हुनका लागि बुम बुधाय नमः भन्न सक्नुहुन्छ।
बुधबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै जीव जन्तुलाई खानेकुरा खान दिएर मात्रै आफूले खाना खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो तरिकाले तपाईँले प्रयोग गर्न सक्नुभयो भने जीवनमा धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। हो, तपाईँहरूले देखिरहेका छौँ कोही मान्छे त्यत्रो धेरै खटे जस्तो लाग्दैन तर धेरै प्रगति गरिरहेको हुन्छ। कोही मान्छे दिनभर रातभर खटेको खटे गर्छ। रिक्सावाला साथीहरू हुनुहुन्छ, भरिया साथीहरू हुनुहुन्छ, होइन, काम गरेको गरे गर्नुहुन्छ, तर उपलब्धि चाहिँ भारी बोकाउनेले उपलब्धि बढी हासिल गरिरहेको हुन्छ, रिक्सामा चढ्ने मान्छेले बढी उपलब्धि हासिल गरिरहेको हुन्छ। भाग्यसँग जोडिएको छ, कर्मसँग जोडिएको छ। कर्म नगरी भाग्य आउँदैन, तर भाग्य छ भन्दैमा चुप लगाएर पनि आउँदैन। यस अर्थमा यी दुईटै कुराको संयोजन गर्न सकियो भने विशेष राम्रो रहन्छ भन्ने हाम्रो यो भनाइ राख्दै हाम्रा कुराहरू मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ। हाम्रो YouTube channel Tulsi Guru, Facebook page, TikTok तिनवटैमा हाम्रो नाम तुलसी गुरु रहेको छ। तपाईँले गणेश भगवानको फोटो हेरेर पत्ता लगाउन सक्नुहुन्छ हाम्रा कुराहरू, र हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।